Welcome to my another vlog. हिजो चाहिँ मेरो गाउँबाट नन्द बहिनी आउनुभएको थियो नि त, माया बहिनी, सानो बहिनी। अनि यसले चाहिँ मलाई फुल ल्याइदिएको रहेछ सिजनेबल। अनि त्यो रोप्ने माटो तयार गर्दैछु साथीहरू मैले। यो चाहिँ अस्ति बर्खाको झ्यासम्यासहरू थियो नि त, अनि अन्डाको बोक्राहरू के केहरू सबै मैले यहाँ ल्याएर कम्पोस्ट लगाएर कम्पोस्ट बनाएको थिएँ। अनि यस्तो भएको रहेछ। अब यसमा म माटोहरू मिसाएर रोप्न गइरहेको छु साथीहरू। यो चाहिँ मल हो, मेरो पुरानो मल। अनि यो बाल्टीको चाहिँ अस्ति नै मैले त्यो फुल रोप्नलाई कम्पोस्ट मल बनाएर त्यो माटो जस्तै निस्केको थियो नि साथीहरू, सिम्पी रोपेको माटो हो, त्यसमै रोप्न गइरहेको छु है। यो माटोलाई चाहिँ मैले मजाले केलाउँदैछु साथीहरू। यसमा भएको यो सिन्काहरू हुन्छ नि, यो नपचेको ठुल्ठुलो सिन्काहरू, अनि त्यहाँदेखि यस्तो माटोको डल्लाहरू, यो ढुङ्गाहरू हुन्छ नि, यो त्यस्तोहरू चाहिँ छानिदिँदैछु। अनि यसमा मैले यो पुरानो सिजनेबल फ्लावर रोपेर मैले त्यत्तिकै यो प्लास्टिकको गमला यत्तिकै राखेको थिएँ नि त। अनि त्यहाँनिर माटोहरू त्यत्तिकै थियो, तिनीहरू पनि सबै मैले यहीँनिर मिक्स गर्दैछु साथीहरू। अब सिजनेबल फ्लावरको सिजन भयो नि त। अब यतिखेर कार्तिक असोज कार्तिकतिर रोपेको फुलहरू एकदम राम्रो फुल्छ। अनि त्यही भएर मैले चाहिँ रोप्न सुरु गरेँ साथीहरू सिजनेबल फ्लावर। तपाईँहरू रोप्दै हुनुहुन्छ कि हुनुहुन्न होला? मेरो चाहिँ माटो तयार भइसकेको छ साथीहरू। यो चाहिँ बोन मिल हो साथीहरू। यो बोन मिल चाहिँ पोहोर नै झापाबाट मलाई भाउजूले पठाइदिनु भएको थियो नि त, कति धेरै पठाइदिनु भएको थियो अनि सकिएकै थिएन, अलिकति त्यत्तिकै रहेछ। अनि यो त्यत्तिकै खेरो जाने भयो नि त, त्यही भएर म यसलाई पनि युजमा ल्याउँदैछु। तर यसलाई चाहिँ हड्डीको मल पनि भन्दो रहेछ है साथीहरू। तर यसलाई मैले सबै लगाइदिइहालेँ यहाँनिर। म अलिक धेरै नै रोपिदिनु पऱ्यो भनेर माटो पनि अलिक धेरै नै तयार गरेको छु नि त साथीहरू, त्यही भएर सबै लगाइदिएँ मैले यहाँ। अब यसलाई म माटोसँग मजाले घोल्छु यो माटोमा। हेर्नुहोस् त कस्तो राम्रो भएको छ साथीहरू माटो। मैले चाहिँ योचोटि चाहिँ यो फुलको माटोमा चाहिँ केही बालुवाहरू पत्करहरू मिसाउनु पर्छ नि त अलि बुरबुर बनाउनलाई। तर मैले केही मिसाइनँ साथीहरू, किनभने यो पहिलेको गमलातिर मैले पत्करहरू मिक्स गरेको छु, त्यही मिक्स गरेको माटोले पनि काम दिन्छ नि त साथीहरू हो। त्यही भएर मैले योचोटि केही मिसाइनँ। मेरो माटो तयार भइसक्यो फाइनल्ली साथीहरू। मैले चाहिँ प्लास्टिकको थैलोमा भर्न सुरु गरेँ। मैले यो सिजनेबल सिजनथस र सेनेरिया रोप्न गइरहेको साथीहरू। मेरो चाहिँ योचोटि त सिजनेबलको बिरुवाहरू पनि एउटै उम्रेन हो, सबै त्यो कागजमा पोको पारेको है, त्यो कागज चाहिँ ओसिएको जस्तो भयो नि त, त्यस्तो भएर यो बिरुवाहरू पनि सबै बिग्रेछ। त्यही माथि पानी झरी कस्तो भयो, म गाउँ गएको थिएँ अनि त्यस्तै भयो साथीहरू। त्यही भएर मैले गाउँबाटै झिकाएर रोपेको। यसमा चाहिँ माटो कम भयो जस्तो भयो नि त साथीहरू, त्यही भएर गमलाको माटो अलिक मैले प्लस गरेको छु। अनि त्यसमा मजाले मिक्स गरिदिएर भर्दैछु। सेनेरिया फ्लावर चाहिँ म एकैचोटि 25-30 वटा बिरुवा रोप्छु नि त, अनि कति धेरै एकैचोटि फुल्दा राम्रो देखिन्छ। अनि त्यही भएर मैले चाहिँ योचोटि चाहिँ धेरै एकैचोटि रोप्न खोजेको, तर बिरुवा कमी भयो। त्यही भएर मैले चाहिँ थोरै राखेर थोरै चाहिँ बहिनीले माग्दैछ नि त, अनि बहिनीले दिन खोज्दैछु। अनि अब त्यो धेरै रोप्नलाई चाहिँ म नर्सरीबाटै ल्याउँछु साथीहरू, किनभने योचोटि मेरोमा बिरुवा उम्रेन नि त। बिरुवा म सधैँ चाहिँ आफै उमार्दै रोप्थेँ है, योचोटि चाहिँ त्यस्तो भयो। तर बिरुवाहरू धेरै उम्रिँदाखेरि चाहिँ मैले साथीहरूलाई पनि त्यत्तिकै दिने गरेको थिएँ। अब योचोटि त मेरोमा बिरुवै भएन नि त, अब किनेर भए पनि रोप्छु साथीहरू। मलाई मन परेको फुल त म त रोपेरै छोड्छु नि त। फेरि नर्सरीको सँगै मिल्ने बिरुवा एकै लटको छ भने त ल्याएर रोपिदिनु पऱ्यो भनेर नर्सरी पनि गइहेरेको होइन। नर्सरीमा चाहिँ भर्खर रहेछ, अबको 10-15 दिनपछि आउँदा चाहिँ ठिक्क हुन्छ भन्नुभयो नि त। अनि त्यही भएर म चाहिँ यो मसिनो खालको यो पोलीमा चाहिँ यो सिजनथस सारेर राख्नु पऱ्यो साथीहरू। अनि पछि मात्रै एकैचोटि ठुलो गमलामा सारिदिनु पऱ्यो भनेर मैले सेनेरियालाई चाहिँ एकैचोटि ठुलैमा रोपिदिनु पऱ्यो। अनि यो सिजनथसलाई चाहिँ सानोमा सारेर मजाले सरेपछि ठुलोमा सार्नु पऱ्यो भनेर यसलाई चाहिँ म मसिनो पोलीमा रोप्न गइरहेको छु साथीहरू। के गर्नु र, यो सिजनेबल फ्लावर रोप्दा कति हैरान हुन्छ नि, गाह्रो झ्याउ त झ्याउ हुन्छ, तर फुल्दाखेरि एकचोटि यस्तो लोभ लाग्दो हुन्छ है साथीहरू। त्यही भएर म चाहिँ जति झ्याउ लागे पनि झ्याउ नमानी रोप्छु।
फुल रोप्नलाई चाहिँ सधैँ म गाउँबाट मल ल्याउँथेँ नि त साथीहरू, तर योचोटि चाहिँ गाउँमा पनि पानी परेर है मलहरू पनि सबै हिलो हिलो भएको रहेछ। योचोटि त फेरि कत्रो पानी परेको साथीहरू, बाफ्रे। हामी आएको दिन चाहिँ धन्न हामी त्यो दिन आइहालेछौँ। त्यो बेलुका कत्रो पानी पर्यो अनि त्यहाँदेखि बाढी पहिरोले बाटोहरू सबै लगेर हो हामीसँगै गाउँ जाने साथीहरू चाहिँ गाउँमै रहे। अझै पनि मजाले बाटो खोलिसकेको छैन साथीहरू, कत्रो ठुलो पानी परेर हो। मैले चाहिँ माटो भरिसकेँ साथीहरू। अब यता पनि मैले त्यो प्लास्टिकमा पुरानो गमलामा माटो थियो नि त, हो त्यो अलिकति फालेर माथि माथि चाहिँ बुरबुर माटो लाएर यसमा चाहिँ बिरुवा सारेर म तल पठाइदिनु पर्यो। अनि उता सरेपछि त्यो सारेर रोप्न सजिलो हुन्छ नि त। हेर्नुहोस् त साथीहरू, बिरुवा यस्तो छ। यो चाहिँ सिनेरिया चाहिँ एउटा एउटा चाहिँ ठुलो रहेछ। हेर्नुहोस् न, यो सिजन थस चाहिँ मसिनो रहेछ। यसलाई चाहिँ एकदम जतन गरेर निकाल्नु पर्ने रहेछ है। पुरै कपालको केस्रा जस्तै बाँधिदिएको छ हेर्नु न। यस्तो कोही त भाँची गएको छ, यस्तो सर्छ, अब सरे पनि नसरे पनि भनेर गाड्न चाहिँ गाडिराख्नु पर्यो। यस्तो भएको छ साथीहरू। यो फुल्यो भने फेरि यस्तो दामी फुल्छ कि लट्ठै बनाउँछ। तर यो फुलहरू चाहिँ जुनै पनि है सिजनेबल रोपिसकेपछि एउटै खालको एउटै लहरमा धेरै बिरुवा रोप्यो भने चाहिँ एकदम राम्रो देखिने रहेछ। दुई चारवटा दुई चारवटा सबै मिक्समाक्स गरेर रोप्दा त्यति राम्रो देखिँदैन फुल्दाखेरि है साथीहरू। तर एउटै लहरमा चाहिँ एकै खालको बिरुवा धेरै रोप्यो भने चाहिँ एकदम राम्रो देखिने रहेछ। यसलाई चाहिँ म एकदम जतनले एकदम माया गरेर रोप्दैछु है साथीहरू। एकदम कमलो हुन्छ नि त यसको चराहरू पनि। यो बिरुवाको खुट्टा चाहिँ बाङ्गो टिङ्गो भएको रहेछ नि त साथीहरू, त्यही भएर रोप्न अलिक अप्ठ्यारो हुँदैन। गाडीले गर्दाखेरि बिरुवाहरू पनि सकुशल आइपुगेको छैन कि साथीहरू, दोब्रेर के भएर आइपुगेको छ। त्यही भएर म आधी स्वर मर्छ होला भनेर धेरै सार्दैछु है म यसलाई। रोप्ने ठाउँ चाहिँ त्यति धेरै छैन है, तर पनि मनपर्छ नि त, त्यही भएर अब कति बिरुवा त मर्छ पनि, सबै सर्छ भन्ने हुँदैन, त्यही भएर म धेरै सार्दै। मैले चाहिँ बिरुवाहरू रोप्न सक्न आँटेँ साथीहरू। कोही चाहिँ साह्रै मसिनो पनि रहेछ है, कोही चाहिँ ठिक्क ठिक्कको पनि रहेछ। म चाहिँ रोपिसकेर मात्रै पानी हाल्नु पर्यो भनेर बिरुवाहरूलाई खुरुखुरु रोप्दैछु है साथीहरू। अब रोपिसकेपछि मात्रै म पानी लगाइदिन्छु। माटो त्यतिकै चिसै रहेछ नि त साथीहरू, त्यही भएर त्यति मजाले भिजाइराख्नु नपर्ने रहेछ। अनि त्यतिकै रोप्दैछु। मैले यो फुल चाहिँ मेरो बहिनीको लागि तयार गर्दैछु है साथीहरू। यो बोलीमा सबै बिरुवाहरू म एकै ठाउँमा यसरी गाडिदिन्छु अनि सरेको सरिहाल्छ। यसरी रोपेर लग्यो भने चाहिँ गाडीमा सुरक्षित पनि हुन्छ अनि पछि सार्दा पनि सजिलो हुन्छ नि त साथीहरू, सरेको थियो भने। त्यही भएर म अब धेरै पोका पोका पाऱ्यो भने झ्याउ हुन्छ नि त बोकिरहनलाई, त्यही भएर म चाहिँ यस्तै गरेर हेर्नुहोस् त कस्तो मजाले भयो। अब यसमा पनि म सारिदिन्छु। सिजन थसको बिरुवा अलिक धेरै भयो नि त, त्यही भएर अब यहाँनिर मुनि माटो चाहिँ अलिक चाम्रो भएको रहेछ है पहिलाको गमलाको माटो, त्यही भएर यो अलिकति चाहिँ फालेर माथिबाट बुरुरु माटोमा बुरबुर भएको माटोमा यो बिरुवाहरू सारिदिन्छु है। अनि यो बिरुवाहरू चाहिँ पछि मऱ्यो भने यो चाहिँ मेरै लागि सार्न आँटेको, यो कतिवटा मर्छ, यो सकुशल छैन नि त बिरुवाहरू, त्यही भएर धेरै बिरुवाहरू मर्छ होला भनेर मैले चाहिँ यसमा पनि सारिदिइराखेको छु साथीहरू। अब यो मऱ्यो भने चाहिँ पछि म यही सारिदिन्छु। मैले चाहिँ सिजन थसको बिरुवाहरू रोपेर सकिसकेँ साथीहरू। अब म यो सिनेरियालाई रोपिदिन्छु। यो सिनेरिया चाहिँ त्यति डराउनु पर्दैन साथीहरू, रोप्न पनि सजिलो। यो त्यति सानो सानो हुँदैन नि त, त्यही भएर बाँधिँदैन भने अनि यो सर्न पनि सजिलै सर्छ। फुल्दाखेरि यो पनि कस्तो ढक्कमक्क फुल्छ है साथीहरू, मसिनो मसिनो मिलेर यत्रो ठुल्ठुलो थुङ्गा भएर फुल्छ, गुराँसको जस्तो है, तर चाहिँ ठुल्ठुलो फुल्छ नि। त्यही भएर मलाई यो चाहिँ एकदम मनपर्छ नि, एकदम धेरै ल्याएर रोप्ने कोसिस गर्दैछु म यो चोटि पनि। 2 साल मैले धेरै रोपेको थिएँ नि त, यो साल पनि म धेरै रोप्छु।
यो पनि बहिनीको लागि तयार गरेको साथीहरू मैले अर्को पोलीमा। अब यसरी सारेर यो बिरुवा पनि तल पठाइदिनु पर्यो भनेर तयार गर्दैछु। मैले चाहिँ बिरुवाहरू रोपिसकेँ साथीहरू। अब यो माटोहरू उठाएर उता अर्को फुलमा लगाइदिन्छु। अब म यसमा चाहिँ बिस्तारै फुलहरूलाई भिजाउँदै यो गमलालाई पनि साह्रै माटै माटो छ नि त, अनि हल्का पुछिदिन्छु गमलालाई पनि। हुन त साध्य हुँदैन, अब धुलो मैलोले यस्तै भइहाल्छ, र भए पनि हल्का पुसपास पार्दैछु है साथीहरू, फुललाई पनि भिजाउँदै। फुलमा पानी पनि लगाइसकेँ साथीहरू मैले, गमला पनि सफा गरिसकेँ मैले, राख्ने निदो गरेँ। मेरो सेल्फी स्टिक पनि देखिँदैछ। उताको बोराहरूमा चाहिँ मैले मल राखेको छु। यो चाहिँ पोहोरको स्टक फ्लावर फुलिसकेर मैले फुल फालेर अब कतिको बचाउन सक्छु भन्दै थिएँ साथीहरू। यो दुई बोट चाहिँ बचाउन सकेँ, अरू सबै मऱ्यो।